सन् 1973को जुन महिना, फ्रान्सको पेरिस नजिकै ले बोर्जो एयरपोर्ट। विश्वभरका पत्रकार, सैन्य विश्लेषक र विमान प्रेमी आकाशतर्फ आँखा लगाएर उभिएका थिए। अचानक आकाश चिर्दै एउटा विशाल सेतो चुच्चे विमान प्रवेश गर्छ। त्यो कुनै साधारण विमान होइन, त्यो हो सोभियत संघको गर्व, शीतयुद्धको अहङ्कार र प्रविधि प्रतिस्पर्धाको प्रत्यक्ष प्रतीक TU-144। मानिसहरू ताली बजाइरहेका थिए, क्यामेराहरू चलिरहेका थिए। इतिहास लेखिँदैछ भन्ने अनुभूति सबैले भइरहेको थियो। तर केही सेकेन्डमै दृश्य फरक हुन्छ। विमान असमान तरिकाले तल झर्छ, तीव्र मोड लिन्छ अनि एकाएक आकाशमा विस्फोट हुन्छ। धुवाँ, आगो र धातुका टुक्राहरू जमिनतर्फ खस्छन्। त्यो क्षण केवल एउटा विमान मात्र खसेको थिएन, सोभियत संघको सपना पनि ध्वस्त भएको थियो। यही घटनापछि TU-144 संसारभर एउटा नयाँ नामले चिनिन थाल्यो, सुपरसोनिक डेमन। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। यो कथाको सुरुवात हुन्छ शीतयुद्धको सबैभन्दा तनावपूर्ण समयमा। सन् 1960को दशकमा संसार दुई ध्रुवमा बाँडिएको थियो। संयुक्त राज्य अमेरिका, अर्कोतिर सोभियत संघ। अन्तरिक्षमा स्पुत्निक, जमिनमा आणविक हतियार र आकाशमा नयाँ युद्ध सुरु भएको थियो, सुपरसोनिक यात्रु विमानको युद्ध। बेलायत र फ्रान्स मिलेर कन्कोर्ड नामको विमान बनाइरहेका थिए, जसले ध्वनिको गतिभन्दा दुई गुणा छिटो यात्रु बोकेर हिँड्ने दावी गरिएको थियो। सोभियत संघका लागि यो केवल यातायातको कुरा थिएन, यो प्रतिष्ठाको प्रश्न थियो। आदेश स्पष्ट थियो, कन्कोर्डभन्दा अगाडि उडाउनुपर्छ, जसरी पनि। यही दबाब, यही हतार, यही अहङ्कारको परिणाम थियो TU-144। Tupolev design ब्युरोले अत्यन्त छोटो समयमै विमानको डिजाइन तयार गर्यो। बाहिरबाट हेर्दा यो कन्कोर्डसँग मिल्दोजुल्दो देखिन्थ्यो, डेल्टा विङ, लामो चुच्चो र झुकेको नाक। तर यो समानता संयोग मात्र थिएन। समयको अभाव, राजनीतिक दबाव र प्राविधिक दौडले डिजाइनलाई जोखिमपूर्ण बनाएको थियो। लक्ष्य स्पष्ट थियो, माक 2 भन्दा बढी गति, करिब 60,000 फिट उचाइमा उडान र 100 भन्दा बढी यात्रु बोक्ने क्षमता। अन्ततः सन् 1968 डिसेम्बर 31मा TU-144ले पहिलो उडान भर्यो। यो उडान कन्कोर्डभन्दा 2 महिना अगाडि थियो। राजनीतिक रूपमा सोभियत संघले जित्यो, तर प्राविधिक युद्ध अझै बाँकी थियो। समस्या यहाँबाट सुरु हुन्छ। कन्कोर्डले भरपर्दो, तुलनात्मक रूपमा कुशल इन्जिन प्रयोग गर्यो भने TU-144ले अत्यन्त शक्तिशाली तर कमसल इन्जिन प्रयोग गर्यो। नतिजा के भयो भने इन्धन खपत बढी भयो, दायरा छोटो रह्यो र विमान उडानको क्रममा अस्थिर महसुस हुन थाल्यो। सुपरसोनिक उडान गर्दा हुने सोनिक बुम यति तीव्र थियो कि जमिनमा मानिसहरू आतंकित हुन्थे। केबिनभित्र आवाज, कम्पन र असहजता सामान्य कुरा बन्यो। यात्रु मात्र होइन, पाइलटहरूका लागि पनि यो विमान सजिलो थिएन। TU-144 शक्तिशाली थियो, तर अनुशासित थिएन। त्यसैबीच पेरिस एयर शोको दुर्घटनाले आगोमा घिउ थपिदियो। कारणबारे आजसम्म बहस हुन्छ, एक्कासी लिएको मोड, संरचनागत कमजोरी वा बाह्य कारक। तर आम मानिसहरूका लागि कारण महत्त्वपूर्ण रहेन। उनीहरूले जे देखे त्यही पर्याप्त थियो। TU-144 अब नवीनताको प्रतीक होइन, जोखिमको प्रतीक बन्यो। सोभियत प्रविधिमाथिको विश्वास हल्लियो र पश्चिमी मिडियाले यसलाई असफलताको उदाहरणका रूपमा प्रस्तुत गर्न थाले। सन् 1977मा अन्ततः TU-144ले सीमित यात्रु सेवा सुरु गर्यो, तर यो सेवा नाम मात्रको रह्यो। बारम्बार प्राविधिक समस्या आउँथे, मर्मत खर्च अत्याधिक थियो। इन्धन लागतले आर्थिक रूपमा यो परियोजनालाई असम्भव बनाइदियो। यही उडानपछि नै यात्रु सेवा बन्द गरियो। उता कन्कोर्ड भने वर्षौंसम्म आकाशमा राज गरिरह्यो। यहीबाट एउटा धारणा बलियो बन्यो, एक सफल, अर्को असफल। यही पृष्ठभूमिमा TU-144ले सुपरसोनिक डेमन भन्ने उपनाम दियो। यो नाम आधिकारिक थिएन, तर यसको छवि यही बनिसकेको थियो। आवाज धेरै, नियन्त्रण गाह्रो, सेवा जीवन छोटो। तर यो उपनामले एउटा गहिरो सत्य लुकायो। TU-144 केवल असफल परियोजना थिएन, यो एउटा विशाल प्रयोग थियो जसले सुपरसोनिक उडानका सीमाहरू उजागर गरेको थियो। समय बित्दै गयो, सोभियत संघ पतन भयो, संसार बदलियो अनि TU-144ले पनि नयाँ जीवन पायो। सन् 1990को दशकमा यो विमानलाई फेरि आकाशमा फर्काइयो, तर यात्रु बोक्न होइन। यसपटक यसको नाम राखियो TU-144LL अर्थात् उड्ने प्रयोगशाला। नासा र रसियाली वैज्ञानिकहरूले मिलेर यसलाई सुपरसोनिक अनुसन्धानका लागि प्रयोग गरे। यसले एरोडाइनामिक्स, संरचनागत ताप र भविष्यका शान्त सुपरसोनिक डिजाइनबारे अमूल्य डाटा दियो। एक समय उपहास बनेको विमान अब भविष्यको विमानहरूको शिक्षक बनेको थियो। आज जब सुपरसोनिक परियोजनाहरू बुम नासा एक्सप्लेनबारे चर्चा हुन्छ, TU-144बाट सिकिएको ज्ञान त्यहाँ कतै न कतै प्रयोग भइरहेको छ। यसले संसारलाई एउटा कडा पाठ दियो। राजनीतिक दबावले प्रविधि बिगार्न सक्छ, तर असफलताबाट पनि इतिहास बदल्ने ज्ञान जन्मिन सक्छ। TU-144 यो समयभन्दा अगाडि जन्मियो, दबावमा हुर्कियो र असफलताबाट पुनर्जन्म भएको विमान थियो। यदि कन्कोर्ड सफलताको कथा हो भने TU-144 सिकाइको कथा हो र कहिलेकाहीँ संसार बदल्ने काम सफलता होइन, असफलताले गर्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।